हेलो नमस्ते। आज हामी घुमिफिरी नेपाल च्यानलबाट घुमफिरको लागि पूर्वी नेपालको हलेसी महादेव गुफा यो खोटाङ जिल्लामा पर्छ, त्यहाँ हामी आएका छौँ। र आज 2082 सालको नयाँ वर्षको इभ हो, अर्थात् 2081 सालको चैत्र मसान्त अथवा 2081 साललाई बिदाई गर्ने सिलसिलामा धेरै समयपछिको प्रयासपछि हामी यो हलेसी महादेव गुफा घुमघामको लागि आएका छौँ। र यो हलेसी महादेव गुफा भनेको यो हिन्दू, बौद्ध र राई किराँतहरूको चाहिँ यो त्रिधार्मिक सङ्गम स्थल हो र यसको आफ्नै किसिमको अर्थ छ। आज हामी काठमाडौँबाट 222 किलोमिटर टाढा ओखलढुङ्गा आएका थियौँ र ओखलढुङ्गाबाट हामी लगभग हाम्रो चाहिँ त्यस्तै 70 किलोमिटर जति मा हामी चाहिँ पुग्नेछौँ र हाम्रो यात्रा सुरु भएको छ ओखलढुङ्गाबाट। हामी चाहिँ नि जयराम घाट हुँदै अगाडि बढेका छौँ र बाटो यो चाहिँ नि हाम्रो मध्य पहाडी लोकमार्ग हो, तर त्यति सरल छैन, बाटो अप्ठ्यारो छ। त्यसकारण हामी बाटो पनि देखाउँदै हामी अगाडि बढ्दैछौँ। यो गुफा वृखासुर राक्षसले आफू अजम्बरी भई तिनै लोकको राज्य गर्नको लागि महादेवसँग अघोर तपस्या गरेर अजम्बरी हुनको लागि वरदान माग्नको लागि चाहिँ तपस्या गरेपछि महादेवले तथास्तु भनी वरदान दिनुभन्दा अगाडि अजम्बरी हुनलाई चाहिँ सम्भव छैन भनेपछि उसले त्यसो भए मलाई म जसको मेरो दाहिने हात जसको टाउकोमा राख्छु उसको भस्म हुन सक्ने वरदान मिलोस् भन्दा महादेव प्रसन्न भई उक्त वरदान दिएपछि उन्मुक्त राक्षसले अजम्बरी भए भन्ठानेर पहिलो पटक त्यो परीक्षण गर्नको लागि महादेवकै टाउको माथि राखेर म यसको परीक्षण गर्छु भनेर महादेवलाई लखेट्दै आउँदा महादेव लुकेको गुफाको रूपमा यसलाई चिनिन्छ। र यो गुफामा चाहिँ महादेवको कुरा, गणेशको कुरा, पार्वतीको कुरा भएको हुनाले यो हिन्दू धर्मसित सम्बन्धित छ भने यसै सिलसिलामा चाहिँ नि बौद्ध धर्मावलम्बीहरूले पनि यहाँ चाहिँ पद्मसम्भवले तपस्या गरेर बुद्धत्व प्राप्त गरेको हुनाले यसलाई बौद्ध धर्मावलम्बीहरूले पनि यहाँ धार्मिक स्थलको रूपमा मानिआएका छन्। र त्यसै किसिमले यो चाहिँ किराँतहरूको लागि पनि यो प्रसिद्ध ठाउँ हो। यस गुफाको उत्पत्ति बारेमा चाहिँ आदिमकालमा यो माथिको च्याक्सिङ भन्ने ठाउँमा चाहिँ किराँतहरूको बस्ती रहेछ र किराँतहरूले चाहिँ नि कुकुरसहित घना जङ्गलमा चाहिँ शिकार गरेर चाहिँ बस्ने खालको चलन रहेछ। त्यही सन्दर्भमा चाहिँ नि एक दिन बाघशेर राई अथवा चाहिँ बाघवंशी राई भन्ने चाहिँ दुईटा नामले चाहिँ चिनिने एकजना राई दाजु चाहिँ शिकार खेल्न भनेर कुकुर लिएर चाहिँ यो घना जङ्गलमा आउँदा कुकुरले मृगलाई भेटेर चाहिँ लखेट्दै जाने क्रममा चाहिँ एकछिनमा चाहिँ मृग र कुकुर दुवै हराएको थाहा पाउँदा बाघवंशी राई चाहिँ खोज्दै जाँदाखेरि लहराले छोपिएको यो गुफाभित्र खसेको थाहा पाएर चाहिँ हारगुहार गर्दाखेरि तल चाहिँ मृग यो र कुकुर तल खसेको थाहा पाएपछि नागबेलीका लहराहरूको सहायताले तल गएर चाहिँ हेर्दाखेरि तल एउटा जाज्वल्यमान शिवलिङ्ग चाहिँ नागले बेरिएर रहेको अवस्थामा चाहिँ फेला पारेको चाहिँ हुनाले त्यो दिनदेखि चाहिँ त्यहाँ त्यो गुफा पत्ता लागेको किंवदन्ती छ। र अहिले हामी यो चाहिँ हलेसीको महादेव गुफामा आइपुगेका छौँ र आउँदा आउँदै सबभन्दा पहिले हामी भित्र दर्शन गरौँ भन्ने छ र यही दर्शन हामी चाहिँ गराउँदैछौँ। र हामी चाहिँ बाहिर प्रवेशद्वारमा चाहिँ गुम्बा छ र गुम्बाको अगाडि मुख्य प्रवेशद्वारबाट हामी चाहिँ मुख्य यो गुफामा प्रवेश गर्दैछौँ। यस गुफाभित्र चाहिँ महादेवको शिवलिङ्ग छ र यो धेरै भित्र छ, प्राकृतिक गुफा हो, यसमा चाहिँ केही गरेको छैन। र यो पोइन्टसम्म चाहिँ हामीलाई फोटोसोटो खिच्ने अनुमति छ, यहाँबाट फोटो खिच्ने अनुमति छैन। यसर्थ हामी तपाईँलाई चाहिँ यहाँ देखाउँदैछौँ। र यहाँ चाहिँ पार्वतीलाई छुट्टै राखेर महादेव तल चाहिँ नि त्यो गुफा राक्षसको डरले गर्दा चाहिँ यहाँ लुकेको भन्ने चाहिँ किंवदन्ती छ। किनकि यो महादेवको वरदान दिएको यो ठाउँमा यो बुद्ध धर्मको चाहिँ पद्मसम्भवले पनि तपस्या गरेको भन्ने छ। त्यसकारण यहाँ बुद्ध धर्मावलम्बीहरू तपस्वीहरू यहाँ देख्न सकिन्छ। त्यहाँ त्यस्तै किसिमले यहाँ माथि अलिकति यो किराँत धर्मको कुरा छ, म त्यसबारेमा एकछिनपछि भन्नेछु। यो चाहिँ मुख्य अहिले देखिरहेको यो मुख्य शिवलिङ्ग भएको ठाउँ हो।
ठुलो गुफाभित्र रहेको यो चाहिँ महादेवको प्रसिद्ध धर्मस्थल हो र यहाँ धेरै समयदेखि आइयो र यो माथि अहिले बेलुकाको समय छ। यो माथि हामी यस्तो देख्छौँ, माथितिर आकाश देख्छ भने यो चाहिँ ठुलो गुफा छ। यो गुफाभित्र चाहिँ महादेव, पार्वती र बुद्ध र किराँतको यो आज चाहिँ बेलुका 6, 6:30 बजीतिर निकै राम्रो चाहिँ नि आरती हुने रहेछ। त्यस कारण अब हामी एकछिनपछि यहाँ माथि यो गुफाको बाहिर, मुख्य मन्दिरको बाहिर चाहिँ हुँदो रहेछ यो के भन्छ आरती चाहिँ। त्यसकारण मूलभित्र चाहिँ हामी यहाँभित्र तल चाहिँ हामी बेलुका भएको हुनाले अँध्यारो छ। त्यसकारण भोलि बिहान उठेर हामी यो भित्र जाने बाटो भनेर लेखेको देखिन्छ, यहाँबाट गएर हामी भोलि बिहान दर्शन गर्नेछौँ र हामी एकछिनपछि चाहिँ आरती माथि हेरौँला। यहाँको जानकार हुनुहुँदो रहेछ र यहाँ चाहिँ नागदेवता भन्नुहुन्छ यसलाई, थाहा छैन, अब उहाँले भनेपछि पट्याउनै पर्यो, जानकार मान्छे ल है त। हस्, भित्र अन्धकार छ र बाहिर चाहिँ नि उज्यालै छ। 5 बजे 5:30 बजेको समय छ र भित्र हेऱ्यौँ भने हामी प्रायःजसो यो सबै परेवाहरू झुन्ड लगाएर बसेको देखिन्छ। यतातिर परेवाहरू छ। यहाँ तल जे छ यो ओढारभित्र छ, माथि रुखहरू छ, सबै ठुल्ठुला रुखहरू छ र बाहिरबाट हेर्दाखेरि चाहिँ यहाँभित्र यस्तो होला जस्तो चाहिँ लाग्दैन। र अब हामी यहाँबाट अहिले बाहिर निस्किँदैछौँ र यो चाहिँ नि हाम्रो तलको गुफाको अवस्था यस्तो थियो र यो बाटोबाट स्टेप स्टेपबाट आएर हामी अहिले बाहिर निस्किँदैछौँ। बाहिर निस्केपछि हामी एकचोटि यहाँको वरिपरिको गुफाको अवस्था कस्तो छ भन्ने बारेमा एकचोटि चाहिँ म देखाउने नै छु। र अहिलेलाई हामी हेरौँ, यताको भाग हेरौँ। यो चाहिँ हाम्रो प्रवेशद्वार हो। यो प्रवेशद्वारबाट म तपाईँलाई एक भित्र देखाउँछु। सबै यहाँ माथि यस्तो किसिमको रुखहरू बाँसहरू छ र यहाँ तल चाहिँ हो हाम्रो ओढार चाहिँ, ओढार भन्नुभन्दा गुफा भनौँ, यो धेरै भित्र छ र भित्र यस किसिमको बनावटमा मान्छेहरू धेरै टाढा टाढाबाट आउने गरेको पाइएको छ। र तपाईँहरूलाई पनि आफ्नो ठाउँ राम्रो लाग्यो होला।
र अहिले हामी चाहिँ यो सन्ध्याकालीन दर्शन गरेर सन्ध्याकालीन चाहिँ हाम्रो यो भजन कीर्तन र आरतीको लागि हामी यहाँ प्रतीक्षारत छौँ। र यो बेलामा म तपाईँहरूलाई चाहिँ नि यो प्राचीन कालमा यो कसरी चाहिँ यो हिन्दू र बुद्ध धर्म सँगसँगै यो किराँतीहरूको पनि सम्बन्ध कसरी भयो भन्ने बारेमा प्राचीन कालमा चाहिँ यो पुलिङदुम्बा र माता यातिसुङका टुरा दुई छोरी तमाया र खिमाया भन्ने चाहिँ र एउटा छोरा रैचकुले माथि चाहिँ तुवाचुङ डाँडा त्यहाँबाट करिब 5-6 किलोमिटर माथि त्यहाँ बस्दा रहेछन्। र अहिले पनि त्यो ठाउँमा चाहिँ यो दुईजना दिदीबहिनीहरूको चाहिँ त्यहाँ राम्रो तान बुन्ने त्यतिखेरको चाहिँ सबै किसिमको स्मरणको लागि चाहिँ पार्क जस्तो बनाएर राखिएको छ। र उनीहरू चाहिँ दुई दिदीबहिनीहरूको कथा छ। यो दुई दिदीबहिनीहरूको कथा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यी दुई दिदीबहिनीहरू चाहिँ आफ्नो भाइको मृत्यु भइसकेपछि शोकमा चाहिँ उनीहरूको आँसुबाट, तमायाको आँसुबाट रावा खोला र खियामाको आँसुबाट तावा खोला बनेको भन्ने पनि विश्वास गरिँदो रहेछ। र अहिले पनि त्यहाँ वस्त्रहरू चाहिँ नि तानहरू बुनेको र उनीहरू खेलेको सबै किसिमको कुराहरू देख्न पाइन्छ। अब अहिले हामी चाहिँ यो सन्ध्याकालीन आरतीमा समावेश हौँ र बाँकी कुरा हामी बाँकी कथाहरू अगाडि गर्दै जाउँला, हामी सँगै रहनुहोला। आज दोस्रो दिन 2082 साल वैशाख 1 गते नयाँ वर्ष। अब नयाँ वर्षको उपलक्ष्यमा समस्त देश विदेशमा बस्नुहुने इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै नेपालीहरूमा हार्दिक हार्दिक शुभकामना छ। र अब आज हामी नयाँ वर्षको उपलक्ष्यमा यस हलेसी महादेवको मन्दिरमा बिहानै आइपुगेका छौँ र अब हामी चाहिँ यहाँ बाहिरबाट दर्शन गर्नु थालेका छौँ। सबभन्दा पहिले हामी चाहिँ प्राङ्गणमा आइपुगेका छौँ र यहाँ प्राङ्गणमा आज बिहानैदेखि यहाँ एकदमै मनोरम दृश्यहरू देख्न सकिन्छ र यहाँनिर चाहिँ हामी अहिले आइपुगेका छौँ यो प्राङ्गणमा। यो प्राङ्गणमा अहिले हामी देखिरहेका छौँ यो सानो मन्दिर जस्तो, यो चाहिँ बत्ती बाल्ने ठाउँ हो र यसको पछाडिपट्टि हाम्रो चाहिँ नि अब यहाँनिर आइसकेपछि यो शुद्ध चाहिँ नि जलले जलसेचन गर्नको लागि धारा छ। यो धारा अनि यतातिर चाहिँ तपाईँ चाहिँ फलफुलहरू र तपाईँको चाहिँ प्रसादहरू किनमेल गर्न सक्नुहुन्छ। यो प्रवेशद्वार हो, मन्दिरको मुख्य प्रवेशद्वार यो हो। प्रवेशद्वारको दायाँपट्टि चाहिँ हाम्रो बौद्ध गुम्बा छ र बौद्ध गुम्बालाई दायाँ पारेर हामी यतापट्टि प्रवेशद्वारमा मन्दिरको मुख्य प्रवेशद्वार अथवा गुफाको मुख्य प्रवेशद्वारमा हामी प्रवेश गर्दछौँ। त्यसको दायाँ साइडतिर हाम्रो चाहिँ लाखबत्ती बाल्ने, अरू त्यस्तो किसिमको चाहिँ नि होम गर्ने, महायज्ञहरू गर्ने स्थलहरू चाहिँ छ। म अहिले एकछिनमा तपाईँहरूलाई त्यो पनि देखाउने नै छु। र बाहिर चाहिँ सुरुमै यहाँ गणेश मन्दिर छ। यो गणेश मन्दिरमा सबभन्दा पहिले पूजा अर्चना गरिन्छ। त्यसपछि यो मुख्य चाहिँ हाम्रो जुन गुफा छ, यो गुफा भनेको महादेव चाहिँ नि आफैले वरदान दिएको वृखासुर राक्षसबाट चाहिँ नि बच्नको लागि लुकेर बसेको यो गुफा भनेर चाहिँ चिनिन्छ। र चाहिँ योभन्दा तल अर्को चाहिँ नि हाम्रो बसा गुफा छ। यो बसा गुफा हाम्रो उतापट्टि चाहिँ नि फेरि अर्को माथि डाँडामा चाहिँ नि हाम्रो मञ्जुश्री गुफा छ, तल बसा गुफा छ र यो मुख्य गुफा भयो। र यस्ता धेरै गुफाहरू यहाँ छन् र यो डाँडामा छ। र यो चाहिँ नि प्राय यो चाहिँ नि हाम्रो होम गर्ने ठाउँ, लाखबत्ती बाल्ने ठाउँ, यस्तो किसिमको ठाउँ यतापट्टि चाहिँ बनाइएको छ। सानो ठाउँ छ र पनि यतातिर चाहिँ नि बहुत मनमोहक तरिकाले चाहिँ यहाँ तीर्थावलम्बीहरूलाई चाहिँ सकेसम्म उपभोग गरिन्छ। र यो ठाउँमा अहिले पनि एउटा विराटनगरतिरका महानुभावले चाहिँ यहाँ लाखबत्ती बाल्दै हुनुहुँदो रहेछ र मलाई चिया खानको लागि अनुरोध गर्नुभयो। मैले यहाँ सरिक भएर चिया पनि खाएँ। र हामी अहिले यो मन्दिरमा दर्शनको सिलसिलामा छौँ र यो मन्दिरको दर्शन गर्ने सिलसिलामा म तपाईँहरूलाई अरू केही यहाँसित सम्बद्ध कुराहरू पनि चाहिँ बताउन चाहन्छु। यो चाहिँ नि जुन महादेवले वृखासुर राक्षसलाई चाहिँ नि अजम्बरी हुनलाई वरदान दिन मिल्दैन भनेपछि उसले मलाई एउटा यस्तो वरदान दिनुहोस् ताकि म आफ्नो जसलाई पनि म मेरो दायाँ हात टाउको माथि राख्यो भने उसलाई भस्म गर्न सकौँ भन्नेदेखि महादेवले चाहिँ उसलाई तथास्तु भनेर वरदान दिएपछि उसले परीक्षण गर्न महादेवलाई लखेट्दै आउँदा यहाँ महादेव लुकेको र यो अवस्थामा चाहिँ यो कुरा थाहा पाएर विष्णुले एकजना चाहिँ नर्तकीको एकदम स्वरूप धारण गरेर त्यसको आफ्नै कथा छ। वृत्रासुर राक्षस त्यो चाहिँ जुन एउटा वरदान पाएको थियो उसलाई नृत्य उसमा चाहिँ नृत्याङ्गनाको रूपमा चाहिँ अगाडि आएर उसलाई भस्म पारेर अनि नृत्य भावसहित चाहिँ गर्दाखेरि उसको दाहिने हात उसको टाउकोमा पार्ने मुद्रा गर्दाखेरि चाहिँ त्यहाँनिर ऊ भएको के अरे भस्म भएको भन्नेको हुनाले आफ्नो पाएको चाहिँ वरदानलाई सही उपयोग गर्न नसक्दा ऊ भस्म भएको हुनाले त्यो राक्षसको नाम भस्मासुरको नामले चाहिँ प्रसिद्ध भएको भन्ने किंवदन्ती छ। यसबारेमा म अरू थप अगाडि भन्दै जानेछु। अहिलेलाई हामी यो नयाँ वर्षको पहिलो दिनमा हामी यो मुख्य चाहिँ जुन हाम्रो छ के अरे गुफा छ, त्यो गुफाभित्र प्रवेश गर्दैछौँ र अहिले हामी यहाँ अगाडि यो परेवाहरू छ, यो माथिको चाहिँ खुला छ, यो माथि आकाश देखिन्छ र यो तल चाहिँ नि धेरै तल यहाँ महादेवको शिवलिङ्गको ऊ छ के अरे एउटा मूर्ति छ र यो महादेव दर्शन गर्न जाने बाटो भनेर लेखिएको छ। मैले अघि नै भने यहाँ चाहिँ नि महादेव र बुद्धको चाहिँ नि पूजा अर्चना गरिन्छ भने माथि डाँडामा तुवाचुङ डाँडामा चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको छ र किराँतहरू प्रकृति पूजक भएको हुनाले यहाँ यो जङ्गलमा यो गुफाभित्र भएका सबै ढुङ्गा माटो वृक्षहरू उनीहरूको लागि चाहिँ पूज्य वस्तु हुन्। यो गुफाको तल पुगेर माथि हेर्दा यस्तो किसिमको यो बोतलमा बिर्को उघारेर हेरेको जस्तो देखिन्छ। यो बडा प्राकृतिक रूपले बडा अचम्मको चाहिँ गुफा छ। यो गुफामा हामी बौद्ध धर्मावलम्बी अनुसार पनि महादेव र पार्वतीलाई पूजा गर्ने चलन रहेछ र किराँत धर्ममा पनि यो पारुवाङ भन्ने चाहिँ तपाईँहरूले सुन्नुभएको होला, यो पनि महादेव र पार्वतीलाई पूजा गर्ने चलन रहेछ। र महादेव र पार्वती भनेको यो तिनै धर्ममा मानिने पूज्य देवता भएको भन्ने यहाँ आएपछि थाहा हुन आयो। र यस्तो किसिमको चाहिँ त्रिधार्मिक सङ्गम स्थल अन्त कतै भएको अहिलेसम्म हामीलाई जानकारी छैन। यदि कसैलाई त्यस्तो किसिमको जानकारी भएको भए तल कमेन्टमा गर्नुहोला। गुफाभित्र छौँ र यो गुफाभित्र चाहिँ मुख्य गरिकन चाहिँ हाम्रो महादेवको शिवलिङ्गको मुख्य मन्दिर छ र यो चाहिँ नि मन्दिर शिवलिङ्गको मन्दिर वर्षमा चाहिँ नि हाम्रो 4 पटक मात्रै यो खुल्दो रहेछ। यो चाहिँ नि शिवरात्रि, रामनवमी यस्तो चाहिँ नि समय पारेर चाहिँ खुल्दो रहेछ र बाँकी समय चाहिँ यो के भन्छ चाँदीको चाहिँ जलपले छोपेर चाहिँ राखिँदो रहेछ। र यहाँ चाहिँ तपाईँको सबैले जसलाई मनको इच्छा अनुसार चाहिँ वर मागेको वर प्राप्त हुन्छ भन्ने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेछ भने यहाँको चाहिँ वर माग्दाखेरि आयु लामो हुन्छ भन्ने चाहिँ यो बौद्ध मार्गीहरूको चाहिँ विश्वास रहेछ। यस्तै किसिमको माथि तुवाचुङ डाँडामा भएको चाहिँ जुन यो किराँतहरूको चाहिँ के अरे धार्मिक स्थल छ, त्यसको पनि आफ्नै किसिमको महत्त्व छ। अहिले हामी हेर्छौँ यो तलबाट माथि हेर्दा यो ठ्याक्कै गुम्बा देखिन्छ र माथि बोतलको बिर्को उघारे जस्तो देखिन्छ। र अहिले हामी चाहिँ यो मन्दिरभित्र छौँ। यो मन्दिरभित्रको बेसिकल्ली मैले त अघि भने कि तपाईँहरूलाई चाहिँ महादेव र पार्वतीको कुरा छ, गणेशको कुरा छ, त्यसपछि बौद्धको कुरा छ र यहाँभित्र जिन्दगीलाई हेर्ने चारवटा चाहिँ तपाईँको द्वारहरू छ। सबभन्दा पहिले भित्र गइसकेपछि यो धर्मद्वार रहेछ, त्यसपछि चाहिँ आउँदो रहेछ गर्भद्वार आउँदो रहेछ, जन्मद्वार आउँदो रहेछ, पापद्वार आउँदो रहेछ। यी जिन्दगी पनि तपाईँ गर्भ बस्यो, जन्म भयो र धर्म कि पाप गर्ने भन्ने दुईटा विकल्प भयो र धर्म गरे स्वर्ग, पाप गरे नर्क भन्ने भयो। त्यसर्थ जिन्दगीलाई बुझ्न पनि यो गुफा, यो स्थल एकदमै महत्त्वपूर्ण कुरा रहेछ।
र धार्मिक सहअस्तित्व बुझ्नको लागि, जिन्दगीको अर्थ बुझ्नको लागि एकपटक यो चाहिँ हलेसी महादेवको गुफामा दर्शन गर्न एकदमै आवश्यक भएको जस्तो देखियो। अहिले हामी चाहिँ बाहिर आइपुगेका छौँ र बाहिर हामी चाहिँ अहिले छौँ यो मन्दिर परिसरभित्रकै चाहिने गुम्बामा। अब हामी एकछिन गुम्बातर्फ लाग्छौँ र यो न्याङ्ग्यो नियाङबा माराटिका चोङलङ मोनास्ट्री, यसलाई माराटिका गुफा भनेर पनि बौद्ध मार्गीहरूले भनेको तपाईँहरूले सुन्नुभयो भने यो एउटै गुफा हो, यो एउटै स्थल हो जहाँ तिनवटा धर्म हिन्दू, बौद्ध र किराँत धर्मको सङ्गम स्थल हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र अहिले हामी चाहिँ यो खोटाङको हलेसी महादेवको उसमा छौँ र हामी अहिले यहाँको गुम्बामा छौँ र गुम्बामा हामी एकछिन चाहिँ यहाँ हेरौँ र यहाँ दर्शन गरौँ र यसपछि हामी चाहिँ यहाँबाट बाहिर फेरि तल यहाँको दोस्रो महत्त्वपूर्ण ठुलो चाहिने गुफा हाम्रो बसा गुफातिर हामी तपाईँहरूलाई लगेर जानेछौँ र बसा गुफाको बारेमा हामी बिस्तारै अगाडि बढ्नेछौँ। र यहाँ बौद्ध परम्परा अनुसार चाहिँ यहाँ बत्ती बाल्ने चलन रहेछ। तपाईँ त्यो चाहिँ आफ्नो व्यक्तिगत, पारिवारिक, देश र यो ब्रह्माण्डको चाहिँ शान्तिको लागि तपाईँ आराधना गर्दै बत्ती तपाईँ बाल्न सक्नुहुन्छ। र हामी यता बत्ती बाल्नेतर्फ पनि तपाईँहरूलाई एकपटक हामी दर्शन गरौँ। यस गुफाको महत्त्वको बारेमा कुरा गर्दा यस गुफाको भित्रको खास चाहिँ हाम्रो शिवलिङ्ग भएको चाहिँ यो जुन मन्दिर छ त्यो मन्दिर चाहिँ वर्षमा 3 पटक बाल चतुर्दशी, रामनवमी र शिवरात्रिको दिनमा मात्रै खुल्दो रहेछ, मैले अघि भनिसकेँ। अब त्यस्तै किसिमले चाहिँ यसको पुरातात्विक महत्त्व के छ भन्ने बारेमा कुरा गर्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले यो बागसेर राईले चाहिँ यो गुफा पत्ता लगाएको भनेर भन्यौँ, त्यसको चाहिँ नि हाम्रो जनविश्वास के रहेछ भनेदेखि चाहिँ यो धेरै पुरानो रहेछ र त्यति बेलादेखि चाहिँ यो धार्मिक सहिष्णुताको प्रतीकको रूपमा यहाँ पूजाआजा हुँदै आएको देखिन्छ। तर यसलाई सङ्गठित रूपमा 1861मा गिरबान वीरविक्रम शाहले यो ताम्रपत्र चाहिँ प्रदान गरेको चाहिँ देखिन्छ। र यहाँको चाहिँ पुजारी त्यतिखेर गिरीहरूलाई चाहिँ पूजा गर्नुपर्छ भन्ने मान्यता अनुरूप गिरी खोज्नलाई चाहिँ त्यहाँबाट काठमाडौँसम्म आएर नपाएर अनि रामेछाप गएर रामेछापबाट चाहिँ गिरीहरूलाई लगेर चाहिँ त्यहाँ पुजारी राखेको चाहिँ हामीले त्यहाँ भनाइ पायौँ। र यहाँ चाहिँ यो ती गिरीहरूबाट चाहिँ नित्य पूजा हुँदो रहेछ र त्यहाँ दुई किसिमको पुजारी हुँदो रहेछन्। एउटा 14 वर्ष मुनिका पुजारी हुँदो रहेछन्, विशेष पूजा उनीबाट हुँदो रहेछ र नित्य पूजा चाहिँ नि र उनीहरूको एउटा अहिले चाहिँ नि छैटौँ हाम्रो पुस्ताले सञ्चालन गरिरहेको भन्ने कुरा चाहिँ जानकारीमा आयो। त्यस्तै यताको चाहिँ मन्दिर वरिपरि डाँडा काँडा जताततै यो लुङदाङ अथवा ध्वजा पताकाहरू चाहिँ बौद्ध परम्परा अनुसारका चाहिँ त्यहाँ पनि चाहिँ फरफराएको देखियो। र हामी यसै सिलसिलामा अहिले हामी यो गुफाबाट हामी बसा गुफातर्फ तल जाँदैछौँ। बाटोमा हामीले अघि देख्नुभयो, हामीले बत्ती पनि बाल्यौँ। यहाँ डाकिनीको चाहिँ गुफा रहेछ, हामी त्यहाँ पनि पस्यौँ। र डाकिनीको गुफा दक्षिणी डाकिनी देवीको सभागृह भन्ने रहेछ। यो सानो यो चाहिँ गुफा गोटै भनौँ न, त्यहाँबाट चाहिँ यस्तो सानो भर्याङ हालेको रहेछ, त्यहाँबाट हामी गयौँ। र यो भित्र यो सानो गुफा डाकिनीको गुफा चाहिँ हामीले यहाँ दर्शन पनि गऱ्यौँ। र यो दर्शन गरिसकेपछि हामी अब एकछिनमा हाम्रो मुख्य दोस्रो चाहिँ बसा गुफातर्फ लाग्दैछौँ। यो बसा गुफाको चाहिँ महत्त्व के छ, यो बसा गुफाको चाहिँ महत्त्व र यसको चाहिँ कुरा के छ भनिन्छ भने यो बसा गुफा चाहिँ त्यही गुफा हो जहाँ चाहिँ यो भस्मासुर पछि गएर जुन भस्मासुर भएको चाहिँ राक्षस त्यो वरदान प्राप्त उनले महादेवलाई चाहिँ नछोडेर राखिदिएपछि र यो महादेव यो बसा गुफामा आएर चाहिँ लुकेको र यो बसा गुफामा हामी भित्र प्रवेश गर्दैछौँ। यो बसा गुफाको सुरुमै चाहिँ बसा गुफा किन भनिएको भन्दाखेरि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी जति पनि चाहिँ महादेवका कुरा छन् यहाँ बाहिरै शङ्ख रहेछ, एउटा प्राकृतिक रूपमा चट्टानमा बनेको शङ्ख र यहाँ टिकेर बस्ने रहेछ।
यो शङ्ख रहेछ। अनि यहाँनिर चाहिँ एउटा बसा नन्दी साँढेलाई राखेर सुरक्षित रूपमा महादेव चाहिँ भित्र लुकेर बसेको अवस्थामा यो भस्मासुर रहस्य राक्षस आएर चाहिँ महादेवलाई यहाँ भेट्टाउन खोजेपछि महादेव अत्तालिएर यो गुफाको माथिल्लो भागलाई चाहिँ धकेलेर यो गुफाबाट चाहिँ बाहिर निक्लेर
यो तिमीलाई मैले के भन्छु, यो परेको यो पक्रेर त। यहाँ चाहिँ पाइतला दुईटा छ, पत्ता लगाउनु महादेवको पाइतला भन्छ दुईतला।
यो बसा गुफा त्यही गुफा हो जहाँबाट हामी भित्र प्रवेश निकै ठुलो छ र यहाँ भित्र पसेपछि हामीले चाहिँ नि यहाँ बसा नन्दी देख्छौँ, प्राकृतिक चाहिँ नि यो विष्णुले बजाएको चाहिँ नि शङ्ख भेट्छौँ। त्यसपछि आएर चाहिँ नि यहाँ बौद्ध तपस्वीहरू बसेको देख्छौँ र यहाँ चाहिँ नि यो अमृत दुध चाहिँ नि वर्षा हुने चट्टान देख्छौँ र सबै किसिमका चाहिँ नि नन्दी भृङ्गी चतुष्षष्ठी नाग सबैका आकृतिहरू हामी देख्छौँ। र यो ठाउँलाई त्यही भएर हामी चाहिँ यो त्रिधार्मिक चाहिँ नि सहअस्तित्वको सङ्गम स्थल भनेर पनि हामी बुझ्न सक्दछौँ। र यहाँ चाहिँ नि हामीले अहिले पनि देख्दैछौँ यो जुन ठाउँबाट चाहिँ महादेव बाहिर निस्केको भन्ने खुट्टाको पाइलाहरू समेत देखिन्छ र यो माथिको चाहिँ जुन अहिले प्वाल देखिन्छ, आकाश देखिन्छ, त्यो ठाउँलाई चाहिँ धकेलेर चाहिँ निकालेको चाहिँ जुन त्यो माथिको पहाड छ अथवा भनौँ न एक किसिमको बिर्को छ, त्यसलाई उसेत्याएर पल्लो डाँडामा पुर्याएको भनेर ठ्याक्कै त्यसैको चाहिँ आकृतिको चाहिँ डाँडा हामी खाली देख्न सक्छौँ। त्यसकारण चाहिँ यो बसा गुफा बडा प्राकृतिक रूपले पुरातात्विक हिसाबले पनि यो एकदमै अचम्मको चाहिँ लाग्यो। र यहाँ चाहिँ आउने सबै किसिमका देशी विदेशी विभिन्न धर्मका चाहिने पर्यटक धर्मावलम्बीहरूको चाहिँ जमघट हुँदो रहेछ। र यो खास गरी चाहिँ नि तपाईँको यो वर्षमा 3 पटकको चाहिँ जुन ठुलो मेला लाग्छ, यो ठुलो मेला चाहिँ नि तपाईँको अक्षय तृतीया भयो, यो महादेवको चाहिँ विशेष दिन, त्यसपछि रामनवमी भयो, र चाहिँ नि मैले अघि भने यो बाला चतुर्दशी, रामनवमी र शिवरात्रि, यो तिनवटा चाहिँ नि यहाँ ठुलो मेला लाग्ने र हुँदो रहेछ। र अघि पछि पनि आउन त सकियो, यहाँ दर्शन गर्न चाहिँ 12 महिना 365 दिन हामी आउन सक्छौँ। यो माथिको चाहिँ नि हाम्रो यो पहल हो। प्राकृतिक रूपमा यो चाहिँ नि अब के परापूर्वकालदेखि अहिलेसम्म कति भूकम्प भयो, के भयो, कसो भयो, सधैँ यस्तै चाहिँ नि अवस्थामा छ। र यहाँ पहिले चाहिँ नि यो माथिको मुख्य गुफामा पस्नलाई यो बाँसको भर्याङबाट तल जानुपर्ने अवस्था रहेछ, किनभने यो पहिला माथिको चाहिँ जुन गुफाको द्वार छ त्यो चाहिँ नागबेलीको लहराहरूले चाहिँ छोपिएको अँध्यारो हुँदो रहेछ। र चाहिँ नि हाम्रो पछि 30-32 सालतिर कहिले हो यो राजा वीरेन्द्रको सवारी भइसकेपछि यहाँको चाहिँ दर्शन गरेपछि अनि यहाँ चाहिँ तल हिँड्नको लागि पदमार्ग सिँढीहरू बनाएको र अलिकति सुधार गरिएको भन्ने कुरा पनि यहाँको पुजारीबाट चाहिँ जान्न पाइयो। र यहाँ आउने बेलामा चाहिँ किंवदन्ती के रहेछ भने यो चाहिँ नि पूर्वको पशुपतिनाथ पनि भनिँदो रहेछ। त्यसकारण चाहिँ नि यहाँबाट थालिएको धार्मिक यात्रा यो तुवाचुङ हलेसी, त्यसपछि माथि चाहिँ नि यो हाम्रो किराँतहरूको चाहिँ तुवाचुङ डाँडा, त्यसपछि दिक्तेल, खोटाङ दिक्तेलको चाहिँ नि भगवती मन्दिरबाट पशुपतिनाथको चाहिँ नि दर्शन गरेर एउटा चक्र पुरा हुन्छ र चाहिँ नि धर्मको फलिफाप हुन्छ भन्ने विश्वास गरिँदो रहेछ।
राईको तेल पोल्ने ठाउँ रहेछ, त्यसलाई दिके दिके दाइ, दिके मामा, दिके मामा भन्दो रहेछ। दिके मामाको तेल फेल्ने ठाउँ दिक्तेल, दिक्तेल भन्दा भन्दै दिक्तेल नाम भएको भन्ने रमाइलो प्रसङ्ग पनि यहाँ सुन्न पाइयो, रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला।
र यो हाम्रो एक्जिट बाहिर प्रवेशद्वार, अब यो चाहिँ एक्जिट, हामी यहाँबाट चाहिँ अब बाहिर निस्किँदैछौँ। यो हाम्रो चाहिँ प्रवेशद्वार, यहाँबाट चाहिँ प्रवेशद्वार, यहाँबाट हामी भित्र जाने यो द्वार हो। र यसको द्वारमै चाहिँ यहाँनिर केही चाहिँ यसको सूचना र यो चाहिँ भित्तामा गरेको चाहिँ नि यो शङ्खको आवाज आउने एउटा दुलो रहेछ। र यहाँ सबैले एकचोटि चाहिँ कोसिस गर्दा रहेछन् यो बजाउनुको लागि है त। एउटा चाहिँ नाग आकृतिको यो कुण्डको जस्तो देखिँदो रहेछ। के हो त त्यो? ए, यसलाई नाग भनेर भनेको रहेछ।
गुरुले राम्रो बजाउनु भयो नि। शङ्ख बजाउने ठाउँ यहाँ रहेछ।
र यसलाई चाहिँ बसा गुफा भन्दो रहेछ। बसा गुफा भनेको अब महादेवको चाहिँ यो यहाँबाट बसालाई छोडेर हिँड्या भएर सायद हुनसक्छ। अब यसको बारेमा पछि अझ फेरि कुरा गरौँ है त। यतातिर जाँदैछौँ, अब यतातिर के छ हेरौँ है त। हजुर, जम्मा 40 किलोमिटर मात्रै आमा,
यति है।
एकदमै राम्रो बाटो छ यता। अहिले सबभन्दा गाह्रो बाटो नै तल जयराम घाटबाट यहाँसम्म।
ए।
हजुर,
है हलेसी मन्दिरमा आएर ल सदा रक्षा गर्नु तपाईँले।
जस्तै आफ्नो घर परिवार घर गृहस्थीको लागि छोराछोरीको उज्जवल भविष्यको कामना गरेर बाल्नुहुन्छ भने सबै कुरा सम्झेर बाल्ने यो माथिको बत्ती बालिन्छ, यो 100 रुपियाँ।
अब हामी मन्जु गुफा यहाँबाट जान सकिँदो रहेछ, तर अरू जे जस्तो भए पनि बाटो चाहिँ यो सिँढीहरू बनाएर, हजुर यतातिर चाहिँ यो सिँढीहरूले गर्दा सफा पनि छ अनि बाटो बनाएको पनि छ।
ग्रह शान्तिको लागि मात्रै बालिन्छ। नवग्रह शान्ति।
यो चाहिँ राम्रो लाग्यो।
ओम नमः।
हामी अहिले हलेसी महादेवको मन्दिरमा अथवा स्थानमा छौँ र यो चाहिँ नि तिनवटा धर्मावलम्बीहरूको यो चाहिँ किराँत, हिन्दू र बौद्धको सङ्गम, त्रिधार्मिक सङ्गम स्थल पनि भनिन्छ। र यो नयाँ वर्ष 2082 आजबाट सुरु भइरहेछ। यो नयाँ वर्षमा हामी सबै इष्टमित्र, दाजुभाइ तथा देशवासी सबैमा हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हामी अहिले चाहिँ यो बसा गुफाबाट मन्जु गुफातिर जाने यो उकालो सिँढीमा छौँ र यो नयाँ वर्ष 2082 को उपलक्ष्यमा यो स्थानमा आउन पाइयो, यो पनि एउटा चाहिँ राम्रो अवसरको रूपमा हामीले लिएका छौँ। त्यसकारण 2082 सालको शुभारम्भको अवसरमा हामी सबैको कल्याण होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र यो हामी अहिले तल अलिकति हामी आएको बाटो हो र यहाँबाट हामी अहिले चाहिँ यतातिर यो मन्जु पार्कतिर चाहिँ हामी यता माथितिर जाँदैछौँ।
त्यहाँ शङ्ख त हेर्नुभयो होला हजुरले।
हजुर,
त्यो शङ्ख त्यसै दिन गाडेको
ए ओके,
शिवले गाडेको। कहाँको शङ्ख देखेको छैन? भस्मासुर मऱ्यो भनेर लक्ष्मीले गएर त्यो शङ्ख पुगिदियो भनेर
ए
पठाएर त्यो शङ्ख पुगिदियो।
ए ए र अहिले हामी खोटाङको हलेसीमा छौँ। हलेसीको मेन यो महादेवको गुफा र डाकिनी गुफा, बसा गुफा हेरेर हामी अहिले मञ्जुश्री जाने पार्क यो बुद्ध गुम्बातिर जाने उसमा छौँ। र यहाँ टाढाबाट हेर्दाखेरि, पूर्वतिरबाट हेर्दाखेरि चाहिँ यो जुन हामीले त्यहाँ बौद्ध गुम्बा देखाएको छौँ नि, यो बौद्ध गुम्बा चाहिँ नि महादेव गुफाको इन्ट्रान्समै छ। भनेको मतलब ठ्याक्कै त्यही बौद्ध गुम्बामै हाम्रो चाहिँ महादेव गुफा त्यहाँ छ। हामीले जुन अगाडि देखाएका छौँ यो त्यही नै हो। र यतातिरको चाहिँ नि सबै यो तपाईँ जति देख्नुहुन्छ सबै होटलहरू हो। र उता पारिपट्टि माथि हेर्नुहुन्छ भने एकदम सख्खा डाँडाहरू देख्छ। यो सबै हलेसी तुवाचुङ गाउँपालिका हो। र यहाँनिर चाहिँ नि तपाईँ यो अर्को एउटा गुम्बा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मेन यो होटल एरिया रहेछ। र यो बाटोबाट उताबाट चाहिँ यो दिक्तेल जाने जुन बाटो छ यो एक खालको चाहिँ नि रिङ रोड जस्तो हुँदो रहेछ। उताबाट आउँदाखेरि जुन मेन इन्ट्रान्स भनेर चाहिँ लेखेको थियो त्यहाँबाट पस्यो भने यताबाट आउँदो रहेछ। र यो पारी चाहिँ जुन बस देखिएको छ यो बाटोबाट गयो भने मुख्य होटल एरियातिर जाँदो रहेछ। र हामी हिजो चाहिँ यहाँबाट उता अर्को साइडबाट गएको हुनाले हामी यदि त्यो बाटो गएको भए पनि हाइवेमा त निस्किँदो रहेछ, तर निकै पल्लोपट्टिको साइडमा निस्किँदो रहेछ। रातिको बेला थियो, त्यस कारण हामी फर्केर आयौँ। र यो बाटो गएर मेनली उताबाट आउने चाहिँ नि जुन हाइवे छ पर गाडी देखिन्छ, त्यहाँनिर गएर चाहिँ नि यता आएर यताबाट घुमेर अलिक तल गएर मिसिँदो रहेछ। यो छ हलेसीको मुख्य चाहिँ नि बसोबास क्षेत्र, मन्दिर र बसोबास क्षेत्र के भन्नु सबै होटल भएको अवस्था रहेछ। मञ्जुश्री बाघ गुफा जे भनौँ, त्यहाँ माथि जाने सर्टकट बाटो, मान्छेहरू हिँड्ने बाटो यस्तो रहेछ, अथवा यो माथि घरहरूमा जाने बाटो। र यो खास अहिले सिँढीहरू बनाइसकेपछि यतातिर चाहिँ यस्तो छ। त्यसकारण चाहिँ हामी अहिले उता मन्दिरको घन्टाको टाङटाङ टुङटुङ आवाज सुनिरहेका छौँ र पारी यो अटो पनि चल्दो रहेछ, त्यो पनि देखिरहेका छौँ। र मेन मन्दिर हो के भन्नु अब त्यो चाहिँ बाहिर ठुलो गुम्बा देखिएको छ। यसको र चाहिँ नि त्यो बाहिर जुन पहेँलो प्रवेशद्वार लेखिएको छ, यहाँबाट देखिएको छ पहेँलो, त्यो नै महादेव गुफाको चाहिँ नि प्रवेशद्वार रहेछ। यो मन्दिर भयो। त्यसपछि यो तलको यो यहाँनिर बाटो छ, यहाँ तल जुन गाडी देख्नुहुन्छ त्यो गाडी स्टप गरेर त्यहाँबाट मन्दिर उक्लिन सकिने भयो यसरी। अनि त्यसपछि यहाँबाट यो चाहिँ जुन रातो छानाको घर छ, यहाँबाट चाहिँ यो हाइवे दिक्तेल जाने बाटो भयो। यहाँनिरको एउटा घर जुन यो जस्ता पाताले छाएको घरको डिजाइन चाहिँ बडा आकर्षक देखियो। र यतापट्टि चाहिँ जुन यो बाटो देखिएको छ यो सबै होटल लाइन रहेछ। ल यहाँबाट एकचोटि चाहिँ हामी यो दिक्तेल होइन, यो चाहिँ हलेसी महादेवको चाहिँ नि गुफा मन्दिरदेखि हलेसीको चाहिँ नि एक योबाट एउटा चाहिँ नि हेरौँ कस्तो छ यो होटलहरूको अवस्था यस्तो रहेछ। र कतिपय होटलहरूको ठुला ठुला होटलहरूको चाहिँ पछाडि पार्किङ क्याम्पिङ साइडहरू रहेछ। एकदम सानो ठाउँ, वास्तवमा यति हो, एकदम सानो ठाउँमा कचाकुचुक्कै रहेछ र एकदम सानो एकदम महँगो ठाउँ। र यो घर हेर्नु न कस्तो खालको यस्तो रहेछ। र उताबाट आउँदाखेरि एक राउन्ड यसरी यतातिर आउँदो रहेछ। अन्तत मञ्जुश्री गुफा आइपुगेका छौँ र लास्टमा चाहिँ नि यो खोपेर भर्याङै बनाएको अवस्था रहेछ। हेरौँ माथि के छ। यहाँ के भित्र त जाने ठाउँ त छैन, यति हो।
उयो चार्जर मिल्छ नि, मिल्छ।
अनि यो के मञ्जुश्री गुफा रे, कहिले बनाएको बाबु यो केही थाहा छ? थाहा छैन है। कति आउँछन् मान्छे यहाँ दिनभरिमा? अलिअलि आउँछ। तल आउने सबै मान्छे त्यहाँ आइपुग्दैन क्या होइन? ए अनि तिमी के यहाँको यो बुवाहरूले यहाँ काम गर्ने भएर तिमी छुट्टीमा बसिआयो कि कसो हो? होइन, स्कुल पढ्दैन तिमी? ए अनि यहाँ के पुजारीको काम गर्छ त तिमी? गर्दैन? अनि किन बस्या त यहाँ हेर्नलाई? अनि ए यो मञ्जुश्री गुफा चाहिँ एकदमै अप्ठ्यारो भिरमा रहेछ र हामी यहाँभित्र चाहिँ मञ्जुश्री र गुफाभित्र मञ्जुश्री र बुद्धको प्रतिमा पनि राखेको रहेछ र यहाँ मोमबत्ती बाल्ने प्रचलन रहेछ। र यो गुफाभित्र बाहिर तल हेर्दा यस्तो देखिन्छ। र यो गुफाभित्र चाहिँ यहाँ तपस्वीहरूले पनि तपस्या गरेर बस्ने गरेको पाइयो। अनि यो तपस्या गर्ने यहाँभित्र पनि एकदमै भित्र पनि चाहिने ओडारहरू रहेछ। एकछिन भित्र हेरौँ।
त्यहाँ केही तपस्वीहरू त्यहाँ तपस्या गरेर बसेको भित्रै देखिन्छ। र यसरी चाहिँ गर्ने क्रममा अब यहाँ कति महिनौसम्म पनि मान्छेहरू भित्र तपस्या गरेर ध्यान गरेर बसेको चाहिँ देखियो। र यो एकदमै पवित्र स्थल भनेर मानिँदो रहेछ। र हामी अब यहाँबाट मञ्जुश्री गुफाबाट हामी बाहिर निस्किँदैछौँ र बाहिर निस्किने उसमा यो बाटोभरि यसरी चाहिँ परिवार शान्ति, आत्मशान्ति र विश्व शान्तिको लागि चाहिँ यो मोमबत्ती बाल्ने प्रचलन रहेछ। र सबै यो डाँडाभरिमै यसरी चाहिँ नि बुद्ध धर्मावलम्बीहरूलाई चाहिँ प्रदर्शन गर्ने खालका ध्वजा पताकाहरू हालेको देखियो। र यो मनमोहक दृश्य तलतिर चाहिँ मन्दिरतिर गुफातिरको मनमोहक दृश्य पनि हेर्दै अब हामी चाहिँ तलतिर लाग्दैछौँ। अब हामी चाहिँ यहाँबाट फर्केर यसरी तल ओह्रालो बाटो झरेर तल लाग्दैछौँ। एउटा चाहिँ हलेसीमा बनेको पुरानो घर यहाँ चाहिँ देखियो, यसलाई हेरौँ है त। यो चाहिँ हाम्रो हलेसीको मेन महादेव स्थान बजारै भन्ने न, होटलै होटल यस्तो छ। यो माथि डाँडामा देखिएको यो वृद्धाश्रम रहेछ। अनि यो चाहिँ यहाँबाट हामी दिक्तेल पुग्न सक्छौँ। यो चाहिँ होटल हलेसी भिलेज एउटा महँगो राम्रो हो। र यो माथि मञ्जुश्री गुफा यहाँ माथि छ। मञ्जुश्री गुफा चाहिँ त्यो पर यहाँको मञ्जुश्री गुफा रहेछ। यो चाहिँ बुद्ध धर्मावलम्बीहरूको। र यसरी तपाईँ हेर्नुभयो भने यो चाहिँ अनि दिक्तेल जाने बाटो हो। र यो दिक्तेल जाने बाटो यो महादेव स्थान वरपर चाहिँ जुन छ सबै किसिमको होटल, दुवै लाइनमा होटलै होटल, रिजोर्ट महँगो महँगो। यहाँ चाहिँ 1000देखि 6500सम्मको होटल भएको देखियो। र ठाउँ निकै सानो छ, तर बेलुका पख यतातिर चाहिँ निकै आकर्षक देखिँदो रहेछ। र यो हामी खोटाङ दिक्तेल जाने बाटो, यो महादेव स्थान हलेसीमा छौँ। र तपाईँको माथि गजुर भएको एउटा चाहिँ नि गुम्बा देख्नुहुन्छ र महादेव स्थान महादेव गुफा भनेको त्यही नै हो। र यो यताबाट हामी चाहिँ काठमाडौँ जान्छौँ। राखेको छ फुच्चे, र त्यसपछि यो फुच्चे होटल तुवाचुङ एन्ड लज छौँ अहिले हामी। यो होटल तुवाचुङ एन्ड लजको रिसेप्सन हो। यतातिर महादेव स्थान भएको हुनाले यो सबै होटलहरूमा पूजाको सामानहरू राख्ने गरिँदो रहेछ। गर्न सक्छौँ बाहिरको यता यो सबै खोटाङ, यो सबै खोटाङ जिल्ला होइन त हजुर?
यो तल देखिएको उदयपुर, जुन त्यो कोशीभन्दा उता पारी देखिएको उदयपुर, कोशी छ सुनकोशी, सुनकोशी पारी उदयपुर।
ए बिचमा कोशी छ है, सुनकोशी नै हो। अच्छा, उता उदयपुर। अच्छा, हाम्रो चाहिँ त्यो अस्ति बाढीमा भत्केको पुल चाहिँ कता पर्छ?
त्यो निकै टाढो पर्छ
निकै टाढा है। ए हाम्रो यहाँबाट यो के अरे गाईघाट जाने बाटो कस्तो छ?
बाटो, सर्टकट चाहिँ 100 किलोमिटर हो, तर हजुरको गाडी चाहिँ जाँदैन सर, 100 किलोमिटर मात्रै।
ओहो, 100 किलोमिटर मात्रै गाईघाटै पुग्छ है?
हजुर,
ओहो, यो ढलान बाटो कहाँसम्म छ त?
तपाईँ उता दिक्तेल,
होइन, यहाँनिर चाहिँ गाईघाट जाने बाटो भनेर यता ढलान देखियो नि अलिकति।
ए अँ त्यही त, त्यो त्यति हो अलिकति छ।
ए मुखमा मात्रै।
हजुर, आफ्नो आफ्नो ठाउँमा छ।
अच्छा, ए अच्छा, ल।
हजुर, हलेसी भनेको बिल्कुल तपाईँको प्रकृति मन्दिर हो है। यसमा त्रिधार्मिक तिनवटा धर्मले चाहिँ विश्वास गर्नुहुन्छ, जस्तो हिन्दू, बुद्धिस्ट, किराँत। त्यसो भएकोले गर्दा यो विभिन्न भनेको तिनवटा धर्मले चाहिँ तपाईँको अहिले धेरै यसलाई विश्वास गर्नुहुन्छ, ताकि यो नेचुरल आफैमा पनि तपाईँको एकला अद्भुत गुफा छ। त्यसो भएकोले गर्दाखेरि नेचुरल भनेर या त प्रकृति मन्दिर भनेर एउटा विश्वास गर्दा हुन्छ भन्ने लाग्छ। र हजुरले अझैले भित्र यसको चाहिँ गहिराइमा जाँदाखेरि चाहिँ जस्तो हिन्दूको भनाइ चाहिँ जुन यो बसा गुफा तल्लो गुफा चाहिँ तपाईँहरू गएर आउनुभयो, त्यहाँ चाहिँ तपाईँको एउटा राक्षससँग एउटा भगवान् शिवको लडाइँ भयो। तपाईँ यो संसारलाई उहाँले बचाउनु थियो, त्यो बचाउँदाखेरि तपाईँको अब के त राक्षसले त सबै सत्यानाश गर्ने भयो होइन। अब त्यो राक्षसलाई तपाईँको चाहिँ भस्म गरेर उहाँले चाहिँ जुन यो माथि जुन विराजमान भगवान् शिव रहनु भएको छ त्यहाँ चाहिँ तपाईँको उहाँले चाहिँ एउटा विराजमान लिएर यो संसारलाई बचाएको भन्ने छन्। अब यसको त्यो भन्दै जाँदा त लामो हुनसक्छ, तर मैले सर्टकटमा मात्रै भनेको, जब राक्षसलाई सकेर तपाईँको त्यसमा पनि धेरै चिजहरू छन्, उसले नृत्य गर्दै गर्दा या तपाईँको उहाँको आफ्नो तालुमा आशीर्वाद लिँदा भन्ने चिज छन्, तर चिज त्यस्तो हो। जस्तो अनि बुद्धिस्टको चाहिँ तपाईँको के छ भने गुरु पद्मसम्भवले यहाँ चाहिँ तपाईँको बुद्धत्व प्राप्त गरेको र तपाईँको बुद्धिस्टहरूले चाहिँ के भन्दो रहेछ भने लुम्बिनी गया जाऊ तर तपाईँको बुद्धत्व प्राप्त हुँदैन। यदि हलेसी जब नआएसम्म तपाईँहरूको चाहिँ जस्तो आफ्नो जति तपस्या गरेको छ त्यो पुरा हुँदैन, हलेसी आएपछि मात्रै पुरा हुन्छ भन्ने रहेछ। त्यसो भएकोले उहाँले आफ्नो तपाईँको गुरु पद्मसम्भवको भनेर उहाँले मान्नुहुन्छ। जस्तो म आफै राई किराँती भएकोले गर्दाखेरि पनि हामी प्रकृति पूजक भएकोले गर्दा हिजो यो हलेसी नामाकरण कसरी भयो या हलेसी कसरी स्थापना भयो भन्ने विषयमा अब बिल्कुल हलेसी त नेचुरल नै हो। त्यसमध्ये कसले पत्ता लगायो त भन्दा हिजो बाघवंशी यहाँका किराँतीहरू यहाँका राईहरूले जस्तो शिकार गर्दै गर्दाखेरि चाहिँ यो पत्ता लगायो भन्दा पनि कुकुरसँगै मृग लगायो। मृग लगाउँदै गर्दाखेरि चाहिँ अब रात परिसकेको थियो। त्यो बेलामा एक खालको चाहिँ तपाईँको अब के थियो त भन्दा खानेकुरा अहिले जस्तो यातायात साधन कहाँबाट ल्याउने के लाने भन्ने कुराहरू थिएन, मान्छेको आवतजात थिएन, त्यसो आफ्नो एरियाभित्र मात्रै बस्नुहुन्थ्यो। अब त्यतिखेर जब कुकुरले खेद्दै आयो, रात परिसकेको थियो, अब त्यो कुकुर पनि हरायो, मृग पनि हरायो। अनि रात पऱ्यो, रात परेपछि के गर्छ त भन्दा अब ल फिर्कौँ जाउँ घर, अब जे भए पनि जे जस्तो आफ्नो बालबच्चालाई खुवाउँ भनेर उहाँहरू फिर्किनु। भोलि फेरि त्यो सिकारी कुकुर, मृगको भन्दा पनि सिकारी कुकुरको माया भएर सिकारी कुकुरलाई खोज्न आउँदै गर्दा त्यहाँ त पुरै लहराले जेलेको थियो। अनि तल हेर्दा कुकुर पनि कराइराखेको, अनि उहाँहरू लहराबाट झुन्डिएर तल झरेर हेर्दा अद्भुत एक खालको चाहिँ तपाईँको दैव शक्ति या त तपाईँको त्यहाँ चाहिँ नेचुरल पावर थियो रहेछ।
ए। ओके।
त्यसो भइसकेपछि उहाँहरूले चाहिँ त्यो एउटा प्रकृति यहाँ पनि शक्ति रहेछ, दैव शक्ति रहेछ, प्रकृतिमा चाहिँ ऊ रहेछ भनेपछि त्यो मान्दै आएको थियो। र सन् 1800 लगभग 60देखि है, सन् 1860देखि चाहिँ गिरिमाङ युद्धको पालादेखि चाहिँ यो अब भगवान् शिवको एक खालको ऊ हो भनिसकेपछि गिरी पुजारीहरू त्यहाँदेखि एक खालको राख्ने वातावरण क्रिएट गरेर अहिले पनि समितिमा हजुरले भने जस्तै अहिले विकास समिति, हलेसी विकास समिति भन्छ, त्यसको चाहिँ दिल्ली चामलिङ हुनुहुन्छ।
ओके।
र हामीलाई पनि सदस्यमा चाहिँ अहिले प्रदेश सरकारले चाहिँ गरेको छ भन्ने सुन्नमा आएको छ। धेरै अब विश्वका मान्छेहरू यहाँ बुद्धिस्टहरू, उहाँहरू पहिले क्रिस्चियन हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बुद्धिस्टतिर ढल्केर आध्यात्मिक तपाईँको चाहिँ तपस्या गर्नको लागि पनि यो गुफामा आउनुहुन्छ। सायद तपाईँहरूले पनि देख्नुभयो होला, कति विदेशीहरू पनि त्यहाँ बसिराख्नु भएको थियो। उहाँहरू चाहिँ तपाईँको आफ्नो नेचुरल पावर लिनको लागि या आध्यात्मिक तपाईँको चाहिँ उहाँहरू तपस्या गर्नको लागि यहाँ प्रशस्त आउनुहुन्छ। किन राईको मन्दिर छैन भन्ने जस्तो कुरा हुन्छ।
मन्दिर भन्नाले के छ पूजा गर्ने ठाउँमा?
होइन, जस्तो यस्तो छ। अब हामी किराँतीहरूले एक त जस्तो अब केही चिज जस्तो तिन चुलालाई मान्छौँ, त्यो तिन चुला बन्ने क्रम छ।
ओके।
जस्तो तल्लो गुफा जुन बसा गुफामा चाहिँ ठ्याक्कै कस्तो भन्नुहुन्छ भने हिजो ढुङ्गे युग थियो है।
ए ओके।
ढुङ्गे युगमा त्यो गुफामा चाहिँ अहिले चाहिँ रैचाकुले बुक्तो भन्छौँ हामी हाम्रो भाषाबाट चाहिँ, तर अब बसा गुफा नि धेरै प्रख्यात भएकोले बसा गुफा अब बुद्धिस्टले आफ्नो तरिकाले भन्नुहुन्छ। अब त्यो गुफामा चाहिँ तपाईँको आश्रय लिने, जस्तो हिजो अस्ति त घर त बनेको थिएन, अहिले पो यो घर बिल्डिङ यस्तो बनाइयो, अब अरू बनाइयो। आजभन्दा 8-10 वर्ष त अझ खरको छानामा यसरी बस्नु पर्थ्यो, यातायात थिएन। त्यो बेलामा चाहिँ शिकार गर्ने, त्योभन्दा अलिक पानी तल मुनिपट्टि छ। अब आफ्नो बालबच्चालाई चाहिँ तपाईँको त्यो पानी नजिक, अब हिजो चाहिँ लुङखिम पनि भन्छ, ढुङ्गाको घर होइन, त्यो लुङखिम हाम्रो भाषामा चाहिँ लुङखिम भन्छ। त्यो लुङखिम रैचाकुले बुक्तो भन्छौँ हामी बसा गुफालाई। त्यहाँ चाहिँ हाम्रो बाजे पुर्खाहरू बसेर शिकार गर्ने, बाहिर इधर उधर खाने, चर्ने जङ्गलमा, ढुङ्गे युग थियो त्यो बेलामा होइन। अनि फेरि फिर्केर आएर त्यहाँ आश्रय लिने भन्ने कुरा छ।
ए
त्यहाँ चाहिँ एक खालको बनाउने भन्ने छ, जस्तो तिन चुलाको विषयमा।
ए राइट राइट।
तिन चुलाको भने अलिक लामो जान्छ, यो तिनवटा चुलाको पनि लामो जान्छ, म त्यसमा गइनँ।
ठिक छ ठिक छ। हस् हस्।
तर हामी प्रकृति पूजक भएकोले गर्दा जस्तो यहाँ मेरो यहाँ ढुङ्गा छ होइन, हजुरहरूले पनि देख्न सक्नुहुन्छ यहाँ ढुङ्गालाई।
ए
हामी तपाईँको आगो, पानी होइन, तपाईँको चाहिँ हावा, ढुङ्गो, माटो, रुख बिरुवालाई माया गर्ने या त उनलाई नै पुज्ने भएकोले गर्दा हाम्रो ठ्याक्कै यही चिज भगवान्को जस्तो शिव या शिवलिङ्ग, अब या त बुद्धको जस्तो चाहिँ मूर्ति स्ट्याचु बनाएर भन्ने कुराहरू छैन। अहिले तपाईँको कस्तो जमाना छ भने अहिले चाहिँ अब एलम्बरको भन्ने त्यो राजाको माया भएर मात्रै बनाएको, नत्र ऊ चाहिँ भगवान् होइन कि भगवान् चाहिँ हाम्रो त्यो छैन कि सबै चिजलाई हामीले भगवान् नै मान्छौँ, उहाँलाई रिस्पेक्ट गर्छौँ भन्ने हुन्छ।
प्रकृतिमा भनेपछि प्रकृतिमा चाहिँ जे जति चिजहरू छन् सबैलाई पूजा गर्न सकियो।
हो, हामी रिस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ होइन।
ओके।
हाम्रो उधौली उभौली छन्, जस्तो हाम्रो साकेला नाचहरू अब धेरै लामो जान सक्छ।
ठिक छ।
अब त्यो साकेला नाचहरूमा पनि हामी बाँदर जस्तो नाच्ने या त तपाईँको चाहिँ मयुर जस्तो नाच्ने। अब यी उभौली आयो, अब चाहिँ कुङ्केरा चरा भन्ने चाहिँ तपाईँको साइबेरियातिरको चाहिँ चिसोबाट यता गर्मी छल्न आएको यो चाहिँ अब निस्क्यो। अब हाम्रो काँक्रा रोप्ने खेती गर्ने सिजनहरू आयो होइन, उनीहरू जस्तो नाच्ने, उनीहरूको जस्तो चाहिँ हाम्रो सिल्ली भन्छ नाचलाई चाहिँ, त्यो अब डान्स इङ्ग्लिसमा डान्स नेपालीमा नाच्ने भनी भइहाल्यो, हाम्रो चाहिँ सिल्ली भन्छ।
ओके। ए ओके ओके।
त्यो सिल्लीहरू त्यस्तो खालको हुन्छ र हामी प्रकृति जस्तै नै हुन्छ सर हाम्रो है।
Right, okay.
धान रोप्नेदेखि लिएर कपडा कसरी बुन्ने यी चिजहरू हुन्छ। तर मान्छेले चाहिँ अब बुझ्नेले चाहिँ बुझिहाल्छ, नबुझ्नेले चाहिँ यिनीहरू कसरी हल्लिएको कसो गरेको होइन, घरिघरि धान काटे जस्तो पनि गर्छ, घरि हलो जोते जस्तो गर्छ भन्ने छ। र हामी त्यो प्रकृतिलाई नै गर्छौँ सर।
ओके, ल ल सर, यो चाहिँ हाम्रो हिन्दू र यो बौद्धिकको कुरा त करिब करिब प्रचार प्रसारमै थियो।
हजुर
जुन राईको पक्षबाट चाहिँ तपाईँले यो तिनवटा धर्मको अन्तर सम्बन्ध चाहिँ बताइदिनु भयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ।
हजुर
हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई पनि यो सूचना चाहिँ काम लाग्ने हुन्छ होला। सूचना र प्रचार प्रसार यो अहिलेको युगको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर
त्यसकारण तपाईँहरूको यदि समितिले एउटा भनौँ न भिडियो डकुमेन्ट्री यो चाहिँ हलेसीको सबैको बारेमा बढी होइन कोही 20-25 मिनटको एउटा भिडियो डकुमेन्ट्री र एउटा लिखित चाहिँ नि एउटा भनौँ न यहाँको चाहिँ ऐतिहासिक जानकारी के के गर्न सकिन्छ भन्ने बारेमा 2-3 पेजको बरु चाहिँ नि 10-20 रुपियाँ शुल्क राखेर आउने चाहिँ पर्यटकहरूलाई एकै प्रति थमाइदिन सक्नुभयो सूचना केन्द्रमा भनेदेखि यहाँको प्रचार प्रसारलाई त्यसले धेरै ठुलो मद्दत गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
यो मेरो सुझाव मात्रै हो, बाँकी तपाईँहरूको कुरा हो। र अन्तमा केही थप कुरा भन्नु छ भने भन्नुहोस् सर, नत्र हामी यहीँ भेट गर्छौँ।
राइट सर, तपाईँले जुन कुरा भन्नुभयो त्यही चिज अब परिकल्पना हामीले गरेका छौँ। ठिक छ त, हजुरले भनेको सल्लाहलाई हामी रिस्पेक्ट गर्छौँ र हजुरले भनेकै जस्तो हामी बनाउने कोसिसमा छौँ। अब यहाँ तपाईँको तुवाचुङ भयो, हलेसी भयो होइन, यहाँ माथि चाहिँ बुङ्गालुङ रक गार्डन भन्ने छौँ, यस्ता रमणीय ठाउँहरू छन्, त्यसलाई गर्छौँ। र प्याराग्लाइडिङको लागि पनि हामी परिकल्पना गरेका छौँ होइन, जस्तो त्यो ठिक छ हजुरले भने। र छुटेको चिज त अब त्यस्तो केही पनि छैन, तर अहिले अब यो चैतको दिनमा हजुर आउनुभयो, अब आज वैशाख 1 गते, यस्तो दिनमा हजुरलाई कस्तो लाग्यो त्यो त हजुरकै भिडियो अनुसार देखाउनुहुन्छ। तर यसको बेस्ट र राम्रो तपाईँको देखिने भनेको चाहिँ असार तपाईँको या साउन होइन, अलिक पानी नपरेको बेलामा जेठदेखि राम्रो हुनु, मौसमहरू यहाँ राम्रो हुन्छ।
ए
या त असोज कार्तिकमा चाहिँ हिमालय यताबाट देखिन्छ, ती चिजहरू हुनसक्छ।
र हाम्रो घुमिफिरी नेपाल भन्ने च्यानल हो, यो च्यानललाई तपाईँले समय दिनुभयो र अलिकति सूचना जानकारी दिनुभयो, यसको लागि धेरै धन्यवाद सर। हस्, thank you.
यो पनि हेर्नु अद्भुत छ नि त होइन।
ल, यसको बारेमा अलिकति बताइदिनु त फेरि के छ?
ए हजुर, यो यस्तो छ सर, अब जब मैले यो काम गर्ने सिलसिलामा म यहाँबाट मेरो अलिकति पर यो जमिन चाहिँ मैले आफ्नो किनेर बनाएको, मेरो पैतृक होइन।
ए ए
मैले पैतृक काम गर्ने ठाउँमा म पनि एउटा किसानको, सामान्य किसानको छोरो हो।
हजुर
त्यसपछि यो एउटा पत्थर ढुङ्गै नै हो होइन, तर मैले यसो देखेँ अद्भुत।
हजुर हजुर हजुर
अब यहाँ यसो हेर्दा नाग जस्तो पनि, यसो हेर्दा तपाईँको गौतम बुद्ध जस्तो पनि, यसो हेर्दा भगवान् शिवको लिङ्ग जस्तो पनि देखिने। अब जेसुकै भए पनि मैले चाहिँ के भने म आफू प्रकृति पूजक भएकोले गर्दा यसलाई रिस्पेक्ट गर्नुपर्छ भन्ने हो।
ए हजुर हजुर
त्यसो भएकोले मैले अब त्यस्तो यसलाई कुनै भगवान्को रूप होइन कि कम्ती मैले यहाँ सजाएको छु। अब कोही कोही अब यहाँ आउने पाहुनाहरू आफ्नो तरिकाले दर्शन गर्नुहुन्छ, के हो भन्नुहुन्छ, ए यो त भगवान् शिव जस्तो छ भन्नुहुन्छ, उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ।
ओहो
मैले यसो बत्ती बालिदिने काम गर्छु, त्यति हो सर।
हस्, धन्यवाद। हाम्रो किचनको बहिनीलाई धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो है।
हुन्छ सर,
ल तपाईँलाई
हुन्छ सर, मिठो भनिदिनु भयो। तपाईँलाई अझै धेरै धेरै धन्यवाद है। हजुर, अब ओखलढुङ्गासम्मको यात्रा के अरे तपाईँहरूको होइन?
हजुर, हस् हस् हस्, thank you, नमस्कार नमस्कार, हस् हस् हस्।
हजुर, हस्, नेक्स्ट टाइम पनि आउनु होला।
अहिले के खिच्छस् यस्तोमा यार के?
भन्नु नि त हामी हिँड्नु लाग्यौँ भनेर।
ल, हलेसी महादेवको दर्शन गरिसकेपछि 12 बज्यो, खानासाना खाएर हामी चाहिँ अब फर्कने क्रममा छौँ। र यो चाहिँ नि होटलै होटलको बस्ती रहेछ। अरू त के भन्नु, हामी चाहिँ नि अब यहाँ छोडिसकेका छौँ र बिस्तारै अगाडि देखाउँला। अहिलेलाई यति नै। ल, यो चाहिँ प्रवेशद्वार भयो नि उता। अब हामी हलेसी मन्दिरबाट
मन्दिरलाई दायाँ पारेर अब हामी चाहिँ फर्किँदैछौँ। फर्किँदाखेरिको यो हामी एकछिन दृश्यावलोकन गरौँ। बाटो चाहिँ एकदम उकालो छ, साँघुरो पनि छ, अनि त्यसपछि घुम्ती पनि त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ रमाइलो त छ, तर जोखिम पनि छ। अब हामी माथि उकालो चाहिँ सकेर माथि डाँडामा आएका छौँ। हामी फर्किँदाखेरि चाहिँ यही ठाउँमा हामीले चिया खाएका थियौँ हिजो। र यो डाँडा चाहिँ सबभन्दा हाइट हो। हामी चाहिँ दुधकोसीबाट माथि डाँडामा निस्केपछि सबभन्दा माथिल्लो टप अफ the hill भन्छ नि, यो हो माथि। त्यसपछि ओह्रालो झरेर हामी तल पुगेको। अझ अब हामी चाहिँ दुधकोसी नदीसम्म यस्तै किसिमको ओह्रालो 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 बाटोबाट चाहिँ हामी अगाडि बढ्छौँ। र बाटो चाहिँ यो तपाईँको चाहिँ नि मध्य पहाडी लोकमार्ग हो। बाटो चाहिँ प्राय सिङ्गल लेनकै छ।
हिजो यहाँ यतातिर आउँदाखेरि हिजो चाहिँ अन्धाधुन्द
एकपटक पिच भएको थियो, बाटो मल छ, तर अहिले हेर्नुहोस् बाटो एकदमै गाह्रो छ।
यो
अझ हिजो आउँदा त पहिलोपटक आएको, उकालो त्यस्तै, बिग्रेको बाटो त्यस्तै, बाटोमा हिँड्ने चाहिँ टेम्पोहरूले अटोहरूले पनि क्या यस्तो साँघुरो बाटोले किन चलाउनु भएको भन्नुहुन्थ्यो।
कता हो कता हो, आज कम्तीमा यहाँ आइपुग्न सक्ने भए सिधै तल झर्ने नि हेर यहीँबाट, अनि खोलाको किनारे किनारे लाउने
तर आफूलाई पहिलोपटक आएको गाह्रै भयो। तर आज हिजो सबै थाहा पाएको हुनाले यस्तै छ। हामी अहिले टप अफ the हिलमा छौँ, ओह्रालोमा छौँ। अब यसरी नै हामी तल तल जाँदैछौँ र हाम्रो यात्रामा तपाईँहरू पनि साथै हुनुहुन्छ होला। हामी खोटाङको हलेसी महादेवबाट फर्केर आज ओखलढुङ्गातर्फको यात्रामा छौँ। यहाँबाट लगभग 70-72 किलोमिटरको यात्रा तय गर्नु छ र बाटो यो मध्य पहाडी लोकमार्ग हामी चाहिँ तल यो के भन्छ सुनकोशी किनारसम्म चाहिँ जान्छौँ।
एउटा खतरा चढ्ने घुम्ती हो।
त्यहाँबाट चाहिँ हामी यो मध्य पहाडी लोकमार्गलाई छोडेर हामी चाहिँ नि यो के भन्छ ओखलढुङ्गाको राजमार्ग समातेर हामी त्यसपछि फेरि उकालो लाग्छौँ। र हेर्नुहोस् बाटो अगाडि यस्तो अप्ठ्यारो छ है, अब के भन्ने अब है, तर रमाइलै छ।
त्यो बाटो त यहीँ बिग्रिसक्यो, खत्तम यहीँ
अब यसलाई अप्ठ्यारै भनेर साह्रै भन्नु पनि के भन्नु, ओह्रालो छ, सबै पिच बिग्रेको छ। एनिवे रमाइलो पनि भइरहेको छ। नयाँ वर्ष हो 2082 सालको। आज हामी चाहिँ 1 गतेमा छौँ। यो 82 साल हो अथवा 2025 साल, इस्वी सन् 2025 हो। हेर्नुहोस् त यो बाटो बिग्रेको छ, ओह्रालो पनि त्यत्तिकै छ, घुम्ती पनि त्यत्तिकै छ। फेरि पनि हामी अगाडि बढिरहेकै छौँ।
यो त कुन सुरमा यस्तो बाटो काटिएछ पनि। My goodness. ओ ढुङ्गा कत्रा कत्रा हुन्, कताबाट जाने हो। अझ यहाँ त के हो त फेरि यस्तो, यताबाट आउँछ
ओह्रालो छ, त्यति गाह्रो छैन। अब कहाँ पुग्ने भन्ने कुरो यो जयरामघाट तल दुधकोसीमा पुग्छौँ। त्यसपछि हामी चाहिने हिलेपानी पुगेर हाम्रो बाटो छुट्टिन्छ। र हामी
ऊ त्यो कुन चाहिँ भन्नु त?
सबै त्यही बाटो त फेरि के कुन चाहिँ त्यहाँ माथि जाने अनि घुमी घुमी ऊ तल पुग्ने।
आमामामा, ऊ त्यो बाटो, ऊ पारी बाटो हुँदै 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 हामी दुधकोसी पुग्ने।
गाह्रो ठाउँ, गाह्रो गाह्रो ठाउँ।
छैन। कस्तो रक त्यो देखेको थिएँ। बाटो बनाएको छ, नयाँ बाटो जाउँदाखेरि नयाँ बाटो फर्केको रहेछ। त्यहाँ पर देखिएको बाटो चढ्नु पर्ने बाटो
अझै अगाडि बढ्दैछौँ, ओह्रालो बाटो छ। लगातार हामी 1.5 घन्टा जतिको ओह्रालो बाटो छ र घुम्ती पनि भएको हुनाले हामी बारम्बार त्यत्तिकै हर्न पनि बजाउँदै हिँडिरहेका छौँ। र यो डाँडाको धेरै हाइटमा छौँ माथि, अब अहिले हामी धेरै तल झर्नु नै छ। र यहाँनिर चाहिँ बाटो आएर अलिकति नउक्किएको नबिग्रिएको देखिन आयो। खैर ठिकै छ, अब साह्रै नराम्रो पनि भन्नु मिलेन। ल, र अहिले हाम्रो यो दायाँतिर चाहिँ जति पनि डाँडाहरू हामी देखिरहेका छौँ त्यो सबै ओखलढुङ्गा पर्छ। यहाँ तल चाहिँ दुधकोसी छ, त्यो दुधकोसीको पारी सबै ओखलढुङ्गा जिल्ला हो र माथि बादल लागेकोतिर चाहिँ सोलुखुम्बु जिल्ला पर्दछ। र हामी चाहिँ निरन्तर निरन्तर यो सबै जति पारी पारीको डाँडाहरू चाहिँ देख्दैछौँ त्यसको तल हामी दुधकोसी नदीमा पुग्ने हो। र त्यहाँबाट ल अब भन्दै थिएँ यो एकदमै अप्ठ्यारो बाटो, साँघुरो त्यस्तै, बिग्रेको त्यस्तै। अब यो बाटोमा उताबाट गाडी आयो भने उकालोमा गाह्रो छ। अब त्यसकारण विचार गरेर हर्न बजाएर जानुपर्ने हुन्छ। बाटो साँघुरो छ, ओह्रालो छ। सबभन्दा त यो बिग्रेको बाटोले पिच उप्केको, तल धसेको, माथिबाट पहिरो आएको अनि घुम्ती त्यस्तै, र हामी निरन्तर ओह्रालोमै छौँ। र अब हामी चाहिँ बिस्तारै हामी दुधकोसीको नजिक नजिक पुग्ने तर्खरमा छौँ। र तपाईँहरूलाई कस्तो लाग्दैछ? हामी अहिले पनि खोटाङ जिल्लामै छौँ र हामी अहिले खोटाङ जिल्लामा पूर्व पश्चिम हाम्रो जुन जो मध्य पहाडी लोकमार्ग छ यसको अवस्था पनि तपाईँहरूलाई देखाइरहेका छौँ। माथिबाट पहिरो, बाटोको पहिरो, खोला नाला, भत्केको पिच, र अहिले हामी वैशाख 1 गतेमा छौँ। र गत वर्ष दसैँको जुन बेलबाडी आयो त्यसले पनि धेरै यो बाटोलाई गाह्रो बनाएको भन्ने देखिएको छ। र अहिले अब हामी चाहिँ 100 मिटरमा यो लस्सी खाने फेमस ठाउँमा पुग्दैछौँ। यो लस्सी खाने ठाउँ हो। अब आउँदैछ 100 मिटर, एकछिन रेस्ट गर्ने कि भन्ने कुरा पनि भइरहेको छ।
100 मिटर अगाडि
अब हेरौँ एकछिन यहाँ बसिन्छ होला। र अलिकति यो गर्मीमा हो आयो लस्सी प्लेस आयो।
खानु मन लाग्छ धेरै,
यो चाहिँ अब हामी यहाँबाट धेरै नजिक आइपुगेका छौँ दुधकोसी जयराम घाट पुग्नलाई।
लस्सी खानु मन लाग्छ, रेस्ट पनि हुन्छ बस्नु।
र जयराम घाटबाट माथि उकालोमा आइसकेपछि एकदमै सबैले विश्राम गर्ने ठाउँ यो लस्सी खाने ठाउँ हो, महँगो लस्सी, मिठो लस्सी। र अब हामी यो लस्सी खाइसकेर यहाँबाट अब जयराम घाटको लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। अब तपाईँ तल दुधकोसी देख्न सक्नुहुन्छ। आयो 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 आयो। अबको चाहिँ 4-5 किलोमिटरमा हामी तल पुग्छौँ। अब धेरै टाढा छैन, तल दुधकोसी देखियो। र दुधकोसी यो यही हो। यहाँ चाहिँ नि जुन अब नयाँ विद्युत चाहिँ नि गृह बन्ने, हाइड्रो पावर बन्ने जुन 40औँ वर्षदेखिको चर्चा छ र यही ठाउँ हो। तल दुधकोसीभन्दा अलि माथि पर्छ राबुघाट भन्ने ठाउँमा। तल तपाईँ बाटो देख्नुभयो, हामी त्यही तलको बाटोमा पुग्ने हो पारी। त्यस कारण पनि तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। र हामी यहाँ धेरै माथि छौँ। योभन्दा पारिपट्टि झन् बाटो बिग्रेको छ, घुम्ती घुम्ती छ। र यो घुम्तीबाट जब हामी तल पुग्छौँ अनि तपाईँ अलि ढुक्क हुन सक्नुहुन्छ। जयराम घाटबाट पुगिसकेपछि बिग्रेको बाटो चाहिँ लगभग सकिन्छ। अब हामी यो बिग्रेको बाटोमा, सबभन्दा धेरै बिग्रेको बाटोमा पुग्नलाई अब हामीलाई 4-5 मिनट मात्रै बाँकी छ र माथितिर हेर्नुभयो भने पनि एकदम डरलाग्दो छ, तलतिर त हेर्नै नहुने। यो हो मध्य पहाडी लोकमार्ग। यो कस्तो खालको इन्जिनियरिङ हो, कस्तो खालको बाटो हो, कस्तो खालको बनावट हो, कस्तो खालको कन्स्ट्रक्सन हो, बुझिन सक्नु छ। अब यस्तो किसिमको चल्तीको बाटो न मर्मत छ न सम्भार छ, ठाउँ ठाउँमा खाल्टा छन्, एकदमै सानो पहिरो पनि पन्छाइएको छैन। यस्तो यो पहिरो तल बाटोसम्मै छ र यतातिर बाटै छोपिएको छ र पनि मर्मत सम्भार केही पनि छैन, तपाईँ देख्न सक्नुहुन्छ। यसर्थ अब यो सबभन्दा अप्ठ्यारो, हामी अस्ति एकपटक आएर यही बाटोबाट फर्केर गएका थियौँ र आज एकदमै जतनका साथ यो कर्नर यहाँनिर हामी चाहिँ बडा गाह्रो छ है। ल बिस्तारै बिस्तारै, ला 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 हलो तो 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 यो हो जयरामघाट पुग्ने बेला ला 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 डुङ्राङ। यो हिलो त्यस्तै ठुलो खाल्टो छ, धुलो त्यस्तै, कति गहिरो छ थाहा छैन। सानो सानो कार हो, अलिकति छोइहाल्छ, क्लियरेन्स छैन। अब सबैजनाले भन्छ यस्तो बाटो फिलिलिलिलिलिलिलिली भन्छ, आफूलाई यस्तो तनावग्रस्त छ। तर बिस्तारै आयो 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 आयो, ल यस्तो ठाउँमा ओभरटेक गरेर जब सुमोहरू जान्छ नि, त्यही भएर यिनीहरू आफूलाई भन्छन् we are the king of the hill road भन्दो रहेछ। यतातिर न यिनीहरू हर्न बजाउँछ न यिनीहरूले चाहिँ नि स्पिड कन्ट्रोल गर्छ। ल यो चाहिँ नि ठाउँमा तपाईँ क्रस गर्नुभयो भने र तपाईँले लाग्छ नेपालका तपाईँ जुनसुकै ठाउँमा पनि सानो गाडी लिएर जान सक्नुहुन्छ। Finally we are here and अब क्लोज टु जयरामघाट दुधकोसी। अब हामी यो आयो, बिग्रेको बाटो आयो, फेरि बिग्रेको बाटो आयो। अब यो बिग्रेको बाटो आउँदा आउँदै अब धेरै बेर छैन, अब हामी नजिकै आइसक्यौँ। अब यति भन्दा भन्दै आज हाम्रो 2081 सालको बिदाई र 2082 सालको स्वागत नै भन्नुपर्छ। खोटाङ जिल्लाको हलेसी महादेव यो चाहिने त्रिधार्मिक स्थल को यात्रा गरेर हामी चाहिँ फर्किँदैछौँ आज। र यो चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ महादेव, त्यसपछि चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूको र किराँत धर्मावलम्बीहरूको यो चाहिँ नि सहअस्तित्वको धार्मिक ठाउँको यात्रा हामीले पुरा गऱ्यौँ र अहिले हामी चाहिँ अब जयराम घाटमा आइपुगेका छौँ। यो हो दुधकोसी नदी किनारको जयराम घाट। अब पुल आइसक्यो, यसले हामीलाई ओखलढुङ्गा र खोटाङको सिमाना पनि तय गर्दछ र हामी यो पुल तरेपछि हामी ओखलढुङ्गा जिल्लामा प्रवेश गर्नेछौँ र पुल हामी देखिसकेका छौँ। यहाँनिर चाहिँ यो गत वर्ष र यो भूकम्पदेखि नै भत्किएका घरहरू केही हामी यहाँ पनि देख्न सक्छौँ र पुल चाहिँ यहाँ राम्रो बनेको रहेछ र अहिले भनेको लगभग सिग्नेचर पुलको स्टाइलमा बनेको रहेछ र रमाइलो लाग्यो, पुल चाहिँ राम्रो लाग्यो। यो हो दुधकोसी नदी, ओखलढुङ्गा खोटाङको सीमा क्षेत्रबाट बग्ने दुधकोसी नदी अलिकति तल पुगेर यो सुनकोसीमा मिसिन्छ र यो धरान चतरा निस्किन्छ। यसरी हामी चाहिँ यात्रा पुरा गऱ्यौँ। घुमिफिरी नेपालको यो कस्तो लाग्यो, हामीले साथ दिनुभयो, राम्रो लागेको भए लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि भेटौँला, धन्यवाद।